गत वर्ष पुस 26 गते पूर्वी नवलपरासीमा रहेका मध्ये सबैभन्दा लामो विनय खोलाको पुल अत्यधिक भारसहितको भारतीय मालवाहक लरीका कारण भाँचिएको थियो। पुल भाँचिएपछि पुलभन्दा उत्तरबाट डाइभर्सन बनाएर यातायात सुचारू गरिएको थियो। तर केही सातामै भारी वर्षा हुँदा डाइभर्सन बगाएर पूर्व पश्चिम राजमार्गको यातायात र ढुवानी सेवा अवरुद्ध भएको थियो। पुल सञ्चालनमा नआउँदासम्मका लागि डाइभर्सनको वैकल्पिक मार्ग प्रयोगमा ल्याए पनि स्थानीयले मालवाहक ट्रक चल्न नदिएपछि समस्या निम्तिएको हो। दुम्कीबासको डाइभर्सन बाढीले बगाएको भन्दै प्रहरीले रोकेपछि सडकमै चालकहरूले समय बिताइरहनु पर्ने बाध्यता रहेको छ।
10 दिनमा कति दुःख, कति सुख, कति गरम, कति भोग्यो होला। प्रशासनलाई भन्यो, प्रशासनले सुन्नै दिन्न। र चाहिँ अब आज 4 दिन भइसक्यो घाम लगाएर बसेको हो। अब त्यही अब प्रशासनले चाह्यो भने सबै त्यो पुल बनाएर एक दिनमा गाडी पार भइसक्यो भने पुल बन्दै गर्छ। 15 गते 16 गते भनेको छ, हामीलाई 4 दिनसम्म यहाँ अल्ट्याएको छ। आजको दिन पनि तयार हुने हो, केही ठेगान छैन।
भैरवाबाट काठमाडौँ हिँडेका अर्का ट्रक चालक बुद्धिसागर नेउपाने पनि 4 दिनदेखि बर्दघाटमै रोकिनु परेको छ। चालक नेउपानेले सरकारले जनताका पीडा नसुनेको भन्दै आक्रोश व्यक्त गरे।
मन्त्रीहरूले यो देखाएको छैन। सांसदमा चाहिँ कुरो उठाएर सांसदमा मात्रै चाहिँ दुईटा वचन बोलेर हुन्छ? यही यातायातले यही चालकले गर्दा आज यत्रो चाहिँ देश धानेको छ। आज यही यातायात चाहिँ चालकलाई चाहिँ यति सानो मिस्टेक भयो भने यही यातायात चालकले पिटाइ खानुपर्छ, यही यातायात चालकको चाहिँ भोक भोकै बस्नुपर्छ। यत्र मच्छर लाग्छन्, ऊ डेङ्गु लागिसकेको छ कतिपय चाहिँ चालकहरूलाई।
अर्का ट्रक चालक सुबोध पासवान आलु र प्याज बोकेर 4 दिनदेखि बर्दघाटमै रोकिनु परेको छ।
अब पुलिससँग सोद्धा नै हामीलाई केही कुरो थाहा छैन रे, माथि माथिबाट आदेश आएको छैन भन्छ। हामी 22वटा गाडी छ, मसुदा गरेर आलु प्याजको 22वटा गाडी छ, सबै कुहिएर गइरहेछ। छेउछाउको गाडीवाला सुत्न सकेको छैन, गनाएर पुरा बिजोग भइसकेको छ।
बर्दघाटमै रोकिएका अर्का ट्रक चालक ज्ञानबहादुर कार्कीले आफूहरूले कल्पना भन्दा बाहिरको सास्ती पाएको गुनासो गरे। उनले यो सरकारको चरम लापरवाही भएको भन्दै आपत्ति जनाए। सरकारले तदारुकता नदेखाउँदै आफू जस्तै सयौं चालक र सर्वसाधारणहरूले सास्ती खेप्नु परेको उनको भनाइ छ।
अरू पुललाई एक साइड सुचार गरेर भने यसलाई तदारुकता साथ लगाउनु पर्नेमा व्यवस्था गरेको देखियो। असारमा बल्ल जेठ 15 देखि सुरु भएको छ काम, होइन? रेलिङ त्यो डिभाइडर बनाउनको लागि मात्रै अहिले एक दिनमा एउटा बन्छ अरे, 7वटा डिभाइडर छ, 7 दिन लाग्छ।
यी त उदाहरण मात्रै हुन्। यस्ता सयौं चालकहरू अहिले सडकमै दिनरात कटाइरहनु पर्ने बाध्यता छ। पुल भाँचिएको 6 महिना पुग्न लाग्दा पनि निर्माण नहुनु तथा वैकल्पिक सडकको व्यवस्था नहुँदा सर्वसाधारणले सास्ती खेप्नु परेको हो। यो सडक खण्ड भएर यात्रा गर्नेहरू धेरैको एउटै गुनासो छ, यस्तो बेहाल सरकारले किन देख्दैन? नेपाल नेटवर्क समाचारका लागि लक्ष्मी घतानी, काठमाडौँ।